कहिलेकाहीँ जीवनले हामीलाई यस्तो मोडमा ल्याएर उभ्याउँछ जहाँ मनले धेरै कुरा समातेर राख्न खोज्छ, तर समयले हात छुटाइदिन्छ। त्यो दिन पनि यस्तै थियो। हामी सँगै थियौँ, तर भित्रभित्रै टाढा भइसकेका थियौँ। आँखाले एक अर्कालाई हेर्थ्यो, तर नजरमा पहिलाको जस्तो अपनापन थिएन। ओठमा हल्का मुस्कान थियो, तर त्यो मुस्कानभित्र कति पीडा लुकेको थियो, त्यो हामी दुई बाहेक कसैले बुझ्न सकेन। फेरि भेटिन्छौँ? यो प्रश्न सोद्धा आवाज काँपेको थियो, तर मनले पहिल्यै उत्तर दिइसकेको थियो, सायद अब कहिले भेट हुँदैन। त्यो क्षण अचम्मको थियो। छुट्दा पनि आँसु झरेन अनि भेट्दा जस्तो खुसी पनि भएन, किनकि कहिलेकाहीँ आँसुभन्दा गहिरो पीडा मौनतामा लुकेको हुन्छ। हामी दुवैले केही भन्न चाहन्थ्यौँ, धेरै कुरा बाँकी थियो, तर शब्दहरू ओठमै अड्किए। सायद हामीलाई डर थियो, यदि बोल्यौँ भने त्यो अन्तिम क्षण अझ गाह्रो हुनेछ। त्यसैले हामी चुप रह्यौँ र त्यो मौनताले नै हाम्रो सम्बन्धको अन्त्य लेखिदियो। आज पनि त्यो पल सम्झिँदा मन भारी हुन्छ। सोचिरहन्छु, के हामीले अलि बढी प्रयास गरेको भए फरक हुन्थ्यो? के त्यो अन्तिम शब्द बोल्न सकेको भए सजिलो हुन्थ्यो? तर जीवन सधैँ उत्तर दिँदैन। केही प्रश्नहरू अधुरै छोडिदिन्छ। कहिलेकाहीँ सबैभन्दा गहिरा सम्बन्धहरू बिना आवाज टुट्छन्, बिना बिदाई सकिन्छन् र केवल सम्झनामा बाँकी रहन्छन्। अब पनि मनले सोध्छ, के हामी फेरि पहिले जस्तै भेट्न सक्छौँ त?